प्रचण्ड प्रधानमन्त्री हुँदा, ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा हामीले तत्कालीन एउटा कुशल प्रशासक खोज्ने प्रक्रियामा कुलमान घिसिङलाई हामीले नियुक्ति गरेका हो। प्रश्न छ।
हो, त्यो सबैले थाहा छ।
जति बेला कुलमान घिसिङजी चाहिँ अब विद्युत प्राधिकरणमा जाँदै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकमा 18 घन्टा लोडसेडिङ हुन्थ्यो।
हो,
18 घन्टा लोडसेडिङ हुने मुलुकमा लोडसेडिङ मुक्त उहाँले गरायो कुशल व्यवस्थापनमा र तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डको चाहिँ नेतृत्वमा लोडसेडिङ मुक्त भयो। प्रश्न यो नेपाली जनता जानकारी छन्।
ऊर्जा मन्त्री जनार्दन शर्मा। हो, हजुर
त्यति बेलादेखि के थियो भने इन्भर्टरहरू चाहिँ अब यता जेनेरेटरवालाहरू, सोलर कम्पनीवालाहरू त पुरै रिसाइरहेको थिए, किन उहाँहरूको त व्यापार चलाएको थियो, सहज रूपले कमिसन लिन मिल्ने, विद्युत प्राधिकरणबाट कमिसन नआउने अब कसैलाई पनि, किनभने त्यहाँ कुलमानजी हुनुहुन्छ, उहाँले कुशल व्यवस्थापन गर्नुभयो होइन, प्रशासकीय क्षमता भएकै नाताले गर्दा 42% विद्युत विस्तार भएको मुलुकमा अहिले 98% विद्युत विस्तार भएको छ। यो बिचमा 98% विद्युत उत्पादन पनि 327बाट 3700 मेगावाट विद्युत उत्पादन भएको छ र अब हामी केही समयपछि 5000 मेगावाटमा पुग्छौँ अब एक वर्षभित्रै होइन।
हजुर हजुर।
यसरी हेर्दा त्यति बेला जति बेला उहाँ जानुभएको थियो 37 अरब विद्युत प्राधिकरण घाटामा थियो हो, 42% चाहिँ विद्युत विस्तार, तर 37 अरब घाटामा भएको विद्युत प्राधिकरण उहाँकै भाषामा, होइन मैले भन्नु उहाँकै भाषामा 47 अरब 46 करोड चाहिँ के छ भने अब नाफामा छ भनेर त्यसपछि पनि उहाँले बोल्नु भएको छ। त्यो संस्था हो नि, कुलमानजी एक्लै त होइन, त्यो संस्थाले दिए डाटाहरू छन्, त्यसको चाहिँ अब तथ्याङ्क चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो हो। यसै सन्दर्भमा एउटा कुरो के भन्न सकिन्छ भने त्यो 47 अरब चाहिँ 36 करोड जो नाफाभित्र 22 अरब 26 करोड जो बिचौलिया व्यापारीले विद्युत बक्यौता तिरेका छैनन्, जो ओलीजी चाहिँ जसरी पनि मिना गर्नुपर्छ भनेर लागिरहनु भएको छ होइन, त्यो पनि जोडिन्छ। फेरि बिचमा फेरि 5 अरब पनि पैसा उठाउन बाँकी छ, त्यो त के भन्दा महालेखामा अडिट भइसकेको हो। त्यो अडिट भइसकेको र 59औँ प्रतिवेदनले के छ भने असुल पर गर्नु भनेर महालेखाको प्रतिवेदन छ, सामान्य अदालतको निर्देशन छ, त्यही आधारमा विद्युत चाहिँ लाइन काटिदिएको हो, प्रश्न छ नि त। पछि ओलीजी आइसकेपछि के भयो, लाइन जोडियो, लाइन मात्र जोडिएन, उहाँहरू विद्युत बक्यौता चाहिँ म के भन्छ मिना गर्ने। मैले भन्ने गरेको छु हिल्टन होटलको मालिक शङ्कर अग्रवाल एक्लैको 1 अरब 60 करोड विद्युत बक्यौता चाहिँ तिर्न बाँकी छ। अब ओलीजी गएर के गर्नुभयो, हिल्टन होटलको उद्घाटन गर्नुभयो। भले अहिले हिल्टन होटलको मालिक पनि बदलिया छ भन्ने चर्चामा आएको चर्चा छ।
चर्चा छ मार्केटमा पनि।
भनेपछि यो हिसाबले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा छ, प्रश्न छ, तर बक्यौता उठाउनु पर्ने हुन्छ। र अहिले विद्युत प्राधिकरण घाटामा छ भनेर हितेन्द्र देवले भन्ने बेला भएको छैन, किनकि घाटामा छ भने यो त मैले भने यो हाम्रा नेसनल अडिटरले पुग्दैन।
उहाँले त करिब करिब 1.5 महिनामै घाटामा भइसक्यो भन्नुभयो।
त्यो त यो किन मिल्दैन भने नि, यो राष्ट्रिय स्तरको अडिटर अन्तर्राष्ट्रिय स्तरको अडिटरबाट अडिट गर्नुपर्छ, त्यो त ठुलो चाहिँ आर्थिक गतिविधि हुने, अरबौँ खरबौँ गतिविधि हुन्छ विद्युत प्राधिकरण भएको नाताले गर्दा त्यहाँ चाहिँ अडिटको निम्ति समय चाहिन्छ हो, यसको प्रक्रिया हुन्छ। त्यो सबै प्रक्रियाभन्दा बाहिर कसैले एउटा कागजको खोस्टो लेखेर चाहिँ होइन हितेन्द्रदेव शाक्य अडिटर हो र इन्टरनेसनल स्ट्यान्डर्ड नर्म्सको अडिटर हो र तुरुन्तै भन्न सक्ने, त्यो संस्थाले भन्नुपर्ने हुन्छ नि। त त्यहाँ चरम पूर्वाग्रह प्रतिशोध त्यति मात्र होइन, बदनियत देखिन्छ। किनभने कुलमान घिसिङलाई देखाएर विद्युत प्राधिकरण घाटामा छ भने विद्युत प्राधिकरण घाटामा छ भन्ने कारण छ। योभन्दा अगाडि नै निजीकरण विधेयक ल्याएर अध्यादेशबाट पास गरेर नाफामा गएका सार्वजनिक संस्थालाई जलमाफियालाई बेच्ने उनीहरूको तयारी थियो, त्यो कुरामा कुलमानजी मान्नु भएन। र हितेन्द्रदेव शाक्य आइसकेपछि के भने सिङ्गो विद्युत प्राधिकरणलाई चाहिँ के भने निजीकरण गर्ने, ऊर्जा सेक्टरमा सबै जलमाफियाहरूलाई बेचिदिने, कौडीको भावमा बेचिदिने हो। तपाईँले सुन्नुभएकै थियो होला चाहिँ मुगु कर्णाली को चाहिँ अब निजीकरण दिनको निम्ति विनोद चौधरीलाई दिन, मान्य विनोद चौधरीलाई दिन निर्णय नै गरेको थियो अहिलेको मान्य ऊर्जा मन्त्री दीपक खड्काले हो। किमाथाङका अरुण 454, मुगु चाहिँ कर्णाली त्यति ठुलो परियोजना 10,000 समथिङको परियोजना हो, 10,000 मेगावाटको परियोजना पनि के गर्ने अब निजी व्यक्तिलाई दिन तयारी गर्नु कुलमानजी मान्नु भएन होइन। किन नेपाल सरकारको लगानी भइसकेको ठाउँमा नेपाल सरकार के प्राप्त गर्ने त, खरबौँ लगानी भइसकेका छ। भनेपछि अहिले राज्यको लगानी भएर निर्माण प्रक्रिया सुरु हुन लागेका डिपिआर भएका, मुआब्जा भएका, पहुँच मार्ग पुगेका आयोजनाहरू सिधै व्यक्तिलाई कमिसनको आधारमा दिनको निम्ति उहाँले के गर्नुभयो, निजीकरण विधेयक पास गर्नुभयो। अब बिस्तारै के भने यो चाहिँ विद्युत प्राधिकरणलाई पनि निजीकरण घाटामा छ भने त निजीकरण गर्नुमा जनतामा भ्रम छ भने घाटामा गएछ त अब व्यक्तिलाई दिउँ भनेर फेरि माफियाहरूलाई पोस्नको निम्ति यो रचिएको साजिस हो, त्यो बाहेक केही होइन। विद्युत प्राधिकरण अहिले नाफामै छ होइन, प्रष्ट चाहिँ पैसा सञ्चित कोषमा राखिदिने, त्यसपछि खाली देखाइदिएर त्यसपछि नाटक गरिएछ, त्यो कुरो पत्याउँदैन, जनताले पत्याउनु पनि मिल्दैन। र यो उनले श्वेतपत्र जारी गर्दा त्यो अडिटरले अडिट गरेर ल्याएको निष्कर्ष पेस गर्नु पऱ्यो, त्यो उनको बेला पनि भएको छैन, झनै 2-4 महिना त्यसै लाग्थ्यो। त्यो सबै कृत्रिम छ, बदनियतपूर्ण छ, साजिस छ र यो जलमाफियालाई बेच्नको निम्ति चाहिँ यो रचिएको षड्यन्त्र बाहेक केही होइन।
हजुर। अहिले अब अर्को अलिकति फरक पृष्ठभूमिमा गए। अहिले कुलमान घिसिङलाई आम नेपालीले उज्यालोको पिताको रूपमै चिन्छन्। यसमा अप्रत्यक्ष रूपमा पछाडिबाट पुस गर्नलाई माओवादीको ठुलो भूमिका छ। अब कुलमान घिसिङले आफैले प्रश्न रूपमा बताइसक्नुभयो कि म राजनीतिमा आउँछु, माओवादीले कुलमान घिसिङलाई स्वीकार्न सक्छ कि सक्दैन?
ठ्याक्कै बताइदिनुहोस्, तपाईँहरू जस्तो युवा नेताहरू हुनुहुन्छ माओवादीमा पनि।
होइन, यस्तो छ, होइन, यहाँले के बुझ्नु पर्यो भने माओवादी पार्टी जनताको पार्टी हो। यो पार्टीमा जो कोही आएर योगदान गर्न पाउँछ उसको अधिकारको कुरा हो, होइन। हामीले अहिलेसम्म योगदान गऱ्यौँ, गर्व गर्ने कुरा हुन्छ, तर यो हाम्रो दायित्व त होइन, होइन। स्वीकार्ने अस्वीकार गर्ने भन्दा पनि यो पार्टीमा आएर सकारात्मक योगदान गर्ने, होइन।
अनि कुलमान घिसिङ जस्तो मान्छेलाई ल्याउन तपाईँहरूले भूमिका त खेल्नु पर्ला नि त।
मैले बुझ्न खोजेँ, मैले यो पार्टी भनेको एउटा प्लेटफर्म हो, प्लेटफर्ममा आएर असल काम गरौँ, सबै काम बिचौलियाको दबाब र प्रभावमा पर्ने र बिचौलियाले शासन गर्ने।
हजुर
मैले भ्रष्ट सरकार भनेको छैन कि भ्रष्टाचारीहरूको सरकार भयो अहिले, होइन। भ्रष्टाचारीहरूको सरकार भएको नाताले गर्दा 1.5 महिना अगाडि नियुक्ति हुनुपर्ने गभर्नर, 1.5 महिना समय अवधिभन्दा अगाडि नै नियुक्ति गर्नुपर्ने गभर्नर आज चाहिँ समय पदावधि सकिएको 1.5 महिनापछि पनि नियुक्ति गर्न सकिएको छैन। म त हिजो मन्त्री परिषदले अब नाम सिफारिस गर्ला अथवा नियुक्ति गर्ला भनेको उल्टो फेरि समिति पुनर्गठन, सिफारिस समिति हिजो पनि पुनर्गठन गरिरहेको छ। नाम अर्को एकजना चाहिँ पाण्डेजीलाई राखेर, है, पोषराज पाण्डेलाई राखेर फेरि समिति नै पुनर्गठन देखिन्छ।
हजुर,
उहाँहरूको नमिल्या भनेको कमिसनमा हो, होइन। गभर्नरको विषयमा लिलाम बराबर चढेकै थियो, मापदण्ड नपुगेको कारणले फेरि मापदण्ड हटाइयो, पछि चाहिँ सम्मानित अदालतले त्यसलाई अब चाहिँ रोक लगाएको छ पछिल्लो समय, होइन।
त्यसो कमिसनको बार्गेनिङ हुन्छ?
प्रश्न छ, कमिसनको बारेमा त तपाईँलाई जनतालाई जानकार छ नि, किनभने धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण देखिहाल्यो, अरबौँको कमिसन। त्यसपछि गएर चाहिँ बिमा बोर्डको अध्यक्षमा जहाँ 37वटा मातहतका निकायहरूको अध्यक्ष हो त्यो, यति ठुल्ठुला निकायहरूमा के गरिरहेको छ भने लिलाम बराबरमा भागबन्डा गर्ने, त्यसपछि कमिसन जसले बढी दिन्छ त्यसलाई के नियुक्ति गर्ने। त्यहाँ योग्य चाहिएन, योग्य चाहिन्थ्यो भने हामीले त्रिभुवन विश्वविद्यालयमा मेरिट लिस्ट, मेरिटोक्रेसीलाई चाहिँ स्थापित गर्ने मेरिट लिस्टमा गएका पात्रहरूलाई तपाईँले देखिहाल्नु राजीनामा दिन बाध्य बनाएका छन्। केशरजङ बराललाई त रुवारे राजीनामा दिन बाध्य बनाउनु ओलीजीले। त्यो दिनमा 3 पटक सिंहदरबार भेट्न बोलाउने, भेट्न नदिने मान्छेले एउटा योग्य मान्छेलाई हुर्मत लिएपछि त बस्दैन कि दलालहरू बस्छन्, दलालहरूले चाकडी गर्छन्, होइन। योग्य मान्छेले चाकडी गर्दैन, आफ्नो स्वाभिमान कायम राख्छ। त्यस कारण अहिले ओली शासनमा चाहे कुलमानजीको गैर कानुनी बर्खास्ती भन्नुहोस्, हितेन्द्रदेवको आगमन, होइन, पछिल्लो सुन्नु होला तपाईँले श्वेतपत्र जारी गरे हितेन्द्रदेव शाक्यले भनेर श्वेतपत्र जारी गर्ने बेला भएको थियो, उहाँलाई थाहा पाउनु पर्दैन यो विद्युत प्राधिकरण यति ठुलो चाहिँ आर्थिक गतिविधि हो नि र यसको अन्तर्राष्ट्रिय एउटा चाहिँ स्ट्यान्डर्ड नर्म्समा चाहिँ अडिट हुन्छन्, इन्टरनेसनल लेभलको अडिटर चाहिन्छ, अडिट गर्नुपर्ने हुन्छ।
हो
त्यो अडिटरले ल्याउने रिपोर्ट हो कि हितेन्द्रदेवले दिने होइन, नाफा भयो कि घाटा भयो कि भनेर त्यो ठुलो संरचना हो। त्यो संरचनाको अडिट गरेर पछि त्यो त एउटा कुलमानजी जानुभयो ठिकै छ, त्यो विद्युत प्राधिकरण त्यहीँ छ नि संरचना संस्था हो नि।
हजुर, मान्नुहुन्छ, मैले भन्नु खोजेको हजुर,
मैले कहाँ जोड्नु भने सबै उहाँहरूले जे जे गर्नुभयो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग हो।
योभन्दा अगाडि सुन्ने गरिन्थ्यो नि, हामी सुन्थ्यौँ, आम जनताले पनि सुन्थे, संवैधानिक निकायहरूमा राजनीतिक भागभन्डा हुन्छ। तर यो चोटि चाहिँ खुल्लम खुल्ला शेरबहादुर देउपाले भन्नुभयो राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो भागमा पर्यो, हामी नियुक्ति गर्न तयार।
मैले हामीलाई चाहियो गर्छौँ
अब अहिलेसम्म गरिसकेका छैन। यो त खुल्लम खुल्ला दलीयकरण भयो नि त।
हो, होइन। यति मात्र होइन, राजकीय संरचनाको चरम दलीयकरण त तपाईँले अदालतबाट देख्नुभयो, होइन।
हो
महानगरीय कार्यालयबाट चाहिँ मुद्दा चल्नुपर्नेहरूलाई नचलाउने, नचलाउँदा पनि उनलाई चलाउने हो। सहकारी ठगी प्रकरणमा प्रत्यक्ष चाहिँ जोडीका पात्र सञ्चालक व्यवस्थापक अध्यक्षहरूलाई बिहान हाजिर गरेर चाहिँ दिउँसो छोडिदिने अदालत हो, देखिनु भएको भर्खरै पनि माया राईको, मान्य माया राईको देखिहाल्नुभयो हो।
हो, अहिले त्यही चलिरहेको छ। हो,
सहकारी ठगी प्रकरणमा प्रत्यक्ष नजोडिएका चाहिँ रवि लामिछानेलाई 84 दिन 84 ठाउँ घुमाएर त्यो झनै त्यो चाहिँ करोडौँ करोडौँ चाहिँ अब धरोटीमा छोड्दा त फेरि लहर थुनिया देख्नु भएको छ हो।
अहिले त पेशी सारेको सारेको छैन त, सर्वोच्चमा पेशी सरेको सरै छ।
सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडेका मुद्दा परेका पात्रहरू के छन् भने सहज ढङ्गले अनुमति पाएका छन्। अझ गिरफ्तार पर्नु माया राईजी त अझ चाहिँ मान्य धनराज गुरुङ भयो, नेकपा एमालेको मान्य ज्ञानबहादुर तामाङहरू त गिरफ्तारै परेका छैन।
लेखा समितिका सभापतिज्यूले उहाँको श्रीमती
मान्य ऋषिकेश पोखरेलजी म्याडम हुनुहुन्छ हो। तर यी सबै घटनाक्रमले के छ भने गएका 10 महिनामा चाहिँ चरम दुरुपयोग गरिएको छ, दलीयकरण गरिएको छ, आफ्नालाई काखा अरूलाई पाखा, असललाई दण्डित गर्ने र खराबलाई पुरस्कृत गर्ने। र त्यसै सन्दर्भमा गभर्नर नियुक्तिबाट यति ठुलो राष्ट्रमा गभर्नर अर्थतन्त्र सङ्कटमा छ, अर्थतन्त्र शिथिल छ, अर्थतन्त्र चलायमान बनाउनुपर्छ, गतिशील बनाउनुपर्छ, त्यहाँ योग्य चाहियो क्या, दक्ष चाहियो, राष्ट्र र जनताप्रति उत्तरदायी जवाफदेही हुने पात्र चाहियो। त्यहाँ कुनै दलको कार्यकर्ता भर्ती गर्ने होइन। त्यही पनि राष्ट्र बैङ्कको चाहिँ यहाँलाई थाहा छ, राष्ट्र बैङ्कको जो ऐन छ होइन, त्यो ऐनमा प्रष्ट लेखिया छ कि के लेखेको छ त भन्दाखेरि राजनीतिक दलमा चाहिँ अब आबद्ध कुनै पनि मान्छेलाई अयोग्य मानिने ठहरिनेछ प्रष्ट लेखिएको छ हो।
आबद्ध मान्छेहरूलाई अयोग्य मानिन्छ। तर देउपाले चाहिँ त्यही सार्नु भयो नि त, राजनीतिक दलको आफ्नो चुनाव हारेको क्यान्डिडेटलाई अगाडि सार्नु भयो नि त, एकपछि अर्को।
हो, यो यही हो होइन। उहाँहरूको यो गैर कानुनी गतिविधि, किन कानुनी व्यवस्थामा चाहिँ तपाईँ दलीय उहाँ महाधिवेशन प्रतिनिधि, नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हो र 79को निर्वाचनमा उहाँ चाहिँ प्रतिस्पर्धी पनि हो।
मलाई तपाईँलाई के लाग्छ, प्रधानमन्त्री केपी शर्मा ओली जस्तो चतुर खेलाडी शेरबहादुर देउपालाई गभर्नर त्यत्तिकै देला नि त?
तपाईँलाई के लाग्छ यो के भइरहेछ यो गोलमाल?
अब यो चाहिँ मैले भन्नु, मैले ओलीजीलाई चतुर खेलाडी त भन्दिनँ, उहाँ षड्यन्त्रमा चाहिँ माहिर हो होइन, चतुर खेलाडी भनिन्न, षड्यन्त्र गरेर होइन आफूलाई सिङ्गो चाहिँ केन्द्रमा राखेर, आफूलाई केन्द्रमा राखेर गतिविधि गर्ने पात्र हो उहाँ।
हजुर हजुर, योभन्दा अगाडिको गभर्नरको पनि तपाईँलाई थाहा छँदैछ, अर्थमन्त्रीको जनार्दन शर्मा हुँदाखेरि पनि अर्थमन्त्री र गभर्नरको परिरहेको थियो टकराव।
राम्रोसँग थाहा छ होइन, होइन, गभर्नर यहाँभन्दा अगाडिको महाप्रसाद अधिकारी पनि के हुनुहुन्थ्यो भने प्रष्ट चाहिँ एमालेको कार्यकर्ता हुनुहुन्थ्यो होइन।
हजुर,
अहिले कङ्ग्रेसलाई गभर्नर नदिनेकै निम्ति के हो, उहाँ चाहिँ अब त्यो चाहिँ उसको के भन्छ राजीनामा स्वीकृत नगरिया हो योभन्दा अगाडि।
यता उम्मेदवार अगाडि सार्ने बित्तिकै फेरि यता अदालतमा परिहाल्छ मुद्दा।
हो, प्रष्ट भट्टजीको राजीनामा स्वीकृत नगरा पनि ओलीजीकै ग्रान्ड डिजाइनमा हो, अब प्रष्ट छ ग्रान्ड डिजाइन हो, किनभने उहाँ अरूलाई नै चाहनुहुन्छ नि त, हो अरूलाई गभर्नर बनाउन चाहनुहुन्छ, आफ्नो पात्र राख्न चाहनुहुन्छ, सिधै भन्न सक्नु भएको छैन।
डिजाइन हो यो।
तर के भन्नु त्यो निलम ढुङ्गाना मार्फत के गर्नुभएको छ, उहाँले आफ्ना चाहिँ षड्यन्त्रकारी सोचहरू चाहिँ अथवा प्लानहरू कार्यान्वयन गरेर राख्नु भएको छ। र अहिले पछिल्लो समय पनि जसको नाम लिइराखिएको छ उहाँको बारेमा पनि सामान्य अदालतमा मुद्दा परिसक्यो होइन।
परिसक्यो।
फेरि मुद्दा त स्वाभाविक हो, किनकि उहाँ त दलको प्रतिनिधि हो, महाधिवेशन प्रतिनिधि हो, निर्वाचनको प्रतिस्पर्धी हो। त्यस कारणले एउटा दलमा आबद्ध पात्र चाहिँ अयोग्य ठहरिनेछ भन्ने कुरा प्रष्ट लेखिएकै भएको कारणले गर्दा होइन उहाँ चाहिँ के भन्छ, यदि जबरजस्ती कङ्ग्रेस एमाले गठबन्धनले गभर्नर नियुक्ति उहाँलाई गर्यो भने पनि सम्मानित अदालतले के गर्नुपर्छ, त्यो चाहिँ गभर्नर नियुक्ति बदल गर्नुपर्छ।
हजुर, अस्ति मात्रै अध्यक्षज्यूले भन्नुभएको थियो नि, तपाईँकै अध्यक्षज्यूले पनि, यो सरकार यही गभर्नर नियुक्ति र यिनै सानातिना काममा अल्झेर ढल्छ, यो टुट्छ, टिक्दैन भन्नुभएको थियो। यो अब करिब करिब त्यो बाटोतिर लागेको।
होइन, हाम्रो पार्टीका सदस्यमा प्रचण्डले अहिले भन्नु भएन, सुरुमै भन्नुभएको थियो यो सरकार ढाल्न त हामी लाग्दैन, तर सरकार आफ्नै बोझले गल्छ ढल्छ, आफ्नै कुकर्मले ढल्छ भनेर हामीले सुरुमै भनेका थियौँ। गएका 10 महिनामा आम जनताको दिल दिमागमा सरकार ढलिसकेको छ। जनताको दिल दिमागमा सरकार छैन, सरकार जनतामा छैन, सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, सरकार विकासमा छैन, सरकार चाहिँ अहिले यति ठुलो विपदमा, असोज 11-12 को विपद, त्यसले सृजना गरेको जुन महाविपत्ति छ त्यो महाविपत्तिमा सरकार उपस्थित नै छैन, 9 महिनासम्म पनि उपस्थित छैन। राहतमा उद्धारमा भएन, पूर्णिमामा पुनर्स्थापना पनि कहीँ पनि देखिँदैन आजको दिनसम्म। मैले सामान्य सदनबाट हिजो पनि भनेको थिएँ, 7 अरब पैसा विपद प्राधिकरण के विपद व्यवस्थापन कोषमा छ, तर 7 रुपियाँ पनि ननिकालिकन जनता जुन मारमा परेका छन् अहिलेसम्म पनि हेर्दैन भनेपछि सरकार जनोत्तरदायी छैन, सरकार जनमैत्री पनि छैन, सरकार बिचौलिया मैत्री छ होइन, भूमाफिया दलाल भ्रष्टहरूको चाहिँ निम्ति बनेको सरकार हो, जनताको निम्ति बनेको सरकार होइन। तैपनि पछिल्लो समय बिचौलियाहरूको पनि कुरा मिलेको छैन, त्यहाँ पनि स्वार्थ समूह छ, एउटा बिचौलियाले एउटा प्रस्ताव ल्याउँछ, अर्को बिचौलियाले रोकिदिइहाल्छ। भनेपछि त्यहाँ बिचौलियाले भने मान्दिनँ भनौँ भने तँलाई पख भनिहाल्छ, किन बनाएकै सरकार उनीहरूले, उनीहरूकै निम्ति बनाएको सरकार, बिचौलियाको लागि चाहिँदा त ऐनै कानुन त अध्यादेशबाट चाहिँ 31वटा कानुनै संशोधन गरिदिएछ, 6वटा अध्यादेशबाट 31वटा कानुन ल्याउन चाहिँ हतार गर्ने सरकार, तर शिक्षा लाखौँ शिक्षा सडकमा 29 दिन बस्दा पनि ऐन त ल्याएन। हो, यो सरकार त कसको रहेछ त्यो ऐनबाट पनि देखिन्छ नि। शिक्षाको निम्ति अध्यादेशबाट ऐन ल्यायो भने हुन्थ्यो नि, ल्याएन, तर बिचौलियाले चाहिने निम्ति ल्यायो भनेपछि यो सबै घटनाक्रमले हुँदाहुँदै पनि पछिल्लो समय तपाईँले हिजो मात्र हेर्नु होला होइन, हाम्रो चाहिँ गैर आवासीय नेपाली चाहिँ सङ्घको अधिवेशन विधिवत ढङ्गले सामान्य सर्वोच्च अदालतले यो चाहिँ दुई पक्षीय विगतको अधिवेशनमा महाधिवेशनमा पनि दुई पक्षीय विवाद भएको हुनाले अदालतमा भयो, अदालतले के गर्यो एउटा चाहिँ तदर्थ समिति शेष घलेको नेतृत्वको तदर्थ समिति जसले 6 महिनाभित्र महाधिवेशन सम्पन्न गर्नुपर्ने भनेर सम्मानित अदालतले फैसला गर्यो र त्यो अदालतको फैसलालाई कार्यान्वयन गर्न 6 महिनाभित्र उहाँहरूले महाधिवेशन गर्नुभयो। त्यसमा मान्य परराष्ट्र मन्त्रीज्यू प्रमुख अतिथि भएर जानुभयो होइन, सामान्य राष्ट्रपतिज्यूले बधाई दिनुभयो, बाहिर विज्ञप्ति नै जारी गर्नुभयो, मान्य शेरबहादुर देउवाजीले चाहिँ अब बधाई दिनुभयो त्यो कमिटीलाई।
अनि प्रधानमन्त्रीज्यूले त्यहाँ चरम दलीयकरण तपाईँहरूले गर्नुभयो अरे, हिजो मात्रै आरोप लगाउनु भयो।
जो मैले जोड्न खोजेँ, मैले उहाँ कति गैर कानुनी काम गर्नुहुन्छ हाम्रो सामान्य प्रधानमन्त्री भने जोड्ने एउटा उदाहरण हो जो अब मान्य शेरबहादुर देउवाजीले पनि बधाई दिनुभयो।
हजुर, हो, हजुर
हाम्रो पार्टी सदस्यसँग प्रचण्ड त समापन समारोहमै उहाँ उपस्थित हुनुहुन्थ्यो हो।
हजुर,
त्यस कारण महेश श्रेष्ठ नेतृत्वको चाहिँ जो अब नयाँ गैर आवासीय नेपाली सङ्घको टिम निर्वाचित भयो, तर के गर्नुभयो निवर्तमान अध्यक्ष बद्री केसी जो विवादित अध्यक्ष भनौँ, निवर्तमान भनौँ विवादित अध्यक्ष बद्री केसीजीलाई चाहिँ फेरि हिजो सामान्य प्रधानजी गएर फेरि एउटा ग्लोबल चाहिँ के कन्क्लेभ भन्ने एउटा प्रोग्राममा गएर तपाईँ नै हो जहाँ कि मान्य परराष्ट्र मन्त्रीज्यूले त्यसलाई आधिकारिकता दिनुभयो, सबै राजदूतावासमा चिठी पठाइसक्नुभयो होइन, त्यसलाई आधिकारिकता दिएर प्रमाणित गरेर प्रमाणपत्र दिइसक्नुभयो। अनि प्रधानमन्त्री परराष्ट्र मन्त्रीले आधिकारिकता दिने, परराष्ट्र मन्त्रालय आफ्नो कूटनीतिक नियोगहरू आयोगहरूमा सबैमा उहाँले चिठी पठाइसक्नुभयो, राष्ट्रपतिजीले अनुमोदन गरिसक्नुभयो। प्रधानमन्त्री के भन्नुहुन्छ, होइन त्यो होइन, अब त मैले जे बोल्यो त्यही हो, तपाईँ नै अब वैध हो भनेर उहाँको मुख चाहिँ वैध हुन्छ? उहाँको निरङ्कुशता स्वेच्छाचारिता जो अलोकतान्त्रिक असंवैधानिक परको एउटा उदाहरण मैले हिजो त्यो चाहिँ हिजोको कार्यक्रममा देखेँ क्या, सम्मानित होइन, त्यसमा सम्मानित सर्वोच्च अदालतको फैसला अवज्ञा गर्नु मिल्छ?
उहाँले त भन्नुभयो राजनीतिकरण गर्नुभयो,
राजनीतिकरण कसले गरे?
पार्टीकरण गर्नुभयो अरे तपाईँहरूले।
हामीले गरे हो। तब त्यो स्वभावै निर्वाचन प्रक्रियामा त अब जसले जित्छ त्यही नेतृत्वमा जान्छ नि त हो। उहाँहरूको त्यहाँ प्रतिस्पर्धा गर्ने सामर्थ्य भएन हो। दुईवटा कुरामा अहिले पछिल्लो समय यो गैर आवश्यक नेपाली सङ्घमा हो होइन, नेपाल वैदेशिक रोजगार सङ्घमा पनि के भयो भन्दा कङ्ग्रेसको एउटा टिमसँग र माओवादीको एउटा टिमले जित्यो। उहाँहरूलाई के भएको छ, दुइटै यो अन्तर्राष्ट्रिय जगतसँग जोडिएका सङ्गठनमा चाहिँ आफ्नो उपस्थिति भएन। त्यसपछि उत्तेजित भएर के गर्नुभयो, उहाँले अदालतको अवज्ञा गर्नुभयो, गैरकानुनी ढङ्गले चाहिँ अब आफ्नो प्रस्तुति पेस गर्नुभयो र आफ्नै गठबन्धन दल पार्टनर अर्गनाइजेसन भनौँ न हो। अब आर्जुजी प्रमुख अतिथि भएको कार्यक्रममा बनेको जुन जुन समिति छ प्रत्यक्ष विधानसम्मत विधिसम्मत बनेको अदालतको चाहिँ आदेशअनुसार बनेको समितिलाई उहाँले अवैध भनिदिनु भएको छ। वैध के हो त ओलीजीको भन्दा जे बोल्नुहुन्छ त्यही वैध, ओलीजीले जे बोल्नुहुन्छ त्यही कानुन।
अब अर्को विषय पनि तपाईँले भन्नुभयो, अघि नै उठाउनु भयो नि, हो
मैले जोड्न तपाईँको प्रश्नको उत्तर लास्टमा जोड्न खोजेँ भने उहाँहरूको दूरी जो बढ्दै गएको छ स्वार्थको कारणले, फेरि अरू कुनै कारण गभर्नर नियुक्ति प्रकरण होस्, दूरी किन बढेको छ भन्दाखेरि हुन त उहाँहरूको उद्देश्य जे थियो ठग्ने र ठगहरूलाई बचाउने होइन, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई बचाउने उद्देश्यसँग सम्बन्धित चाहिँ जो विषय गरेर 10 महिना अगाडि बनेको सरकार थियो।
काङ्ग्रेस र एमालेको दूरी।
अहिले ठग्ने कुरामा पनि के भयो, अभिमति हुने भयो, कसले धेरै ठग्ने कसले धेरै लुट्ने होइन।
हजुर।
भ्रष्टाचारीलाई बचाउने कुरामा पनि के भन्दा आफ्नालाई बचाउनु पऱ्यो, त्यहाँभित्र नै अब अरूकालाई त न्याक्नु पऱ्यो, किन प्रतिस्पर्धी नै हुन् उनीहरू। 84को निर्वाचनमा कङ्ग्रेस एमाले आफूलाई ठुला प्रतिस्पर्धी ठान्छन्, प्रतिस्पर्धी भएको नाताले के भन्दा प्रतिस्पर्धीलाई सिध्याउनु नि पऱ्यो, निषेध पनि गर्नु पऱ्यो, सँगसँगै लुट्नु पनि पऱ्यो। त्यो अन्तर्विरोधी चाहिँ उहाँहरूको चरित्र छ। त्यस कारणले गर्दा पनि के छ, यो सरकार चाहिँ अब हामीले त ढाल्दैनौँ, हामीलाई चाहिए पनि छैन, तर ढल्ने परिस्थिति चाहिँ हामी देख्छौँ।
अब जुन तपाईँले अघि मात्रै एउटा अलिकति छुनु भएको थियो, यो कुलमान घिसिङलाई निकालिसकेपछि उहाँ धीरेन्द्र सापे आउनुभयो त्यहाँको एमडी, तर त्यसको लगत्तै श्वेतपत्र जारी गरेर तपाईँले भन्नुभयो घाटा देखाइयो नि। योभन्दा अगाडि प्रधानमन्त्रीको विषयमा ओलीज्यूले आफैले र आफ्ना उहाँकै पार्टीका महासचिवज्यूले भन्नुभएको थियो लोडसेडिङ हामीले अन्त्य गऱ्यौँ, फेरि लोडसेडिङ अन्त्य गरेको भनेर दाबी गरिरहँदा फेरि घाटामा गएको देखाइयो। के भइरहेछ ठ्याक्कै गोलमाल, अलिकति यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् त।
होइन, यस्तो छ, हाम्रो पार्टीका सदस्यमा प्रचण्ड प्रधानमन्त्री हुँदा, ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदा हामीले तत्कालीन एउटा कुशल प्रशासक खोज्ने प्रक्रियामा कुलमान घिसिङलाई हामीले नियुक्ति गरेका हो। प्रश्न छ, जति बेला कुलमान घिसिङजी चाहिँ अब विद्युत प्राधिकरणमा जाँदै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकमा 18 घन्टा लोडसेडिङ हुन्थ्यो।
हो, त्यो सबैले थाहा छ। हो,
18 घन्टा लोडसेडिङ हुने मुलुकमा लोडसेडिङ मुक्त उहाँले गरायो कुशल व्यवस्थापनमा र तत्कालीन प्रधानमन्त्री कमल प्रचण्डको चाहिँ नेतृत्वमा लोडसेडिङ मुक्त भयो। प्रश्न यो नेपाली जनता जानकारी छन्।
ऊर्जा मन्त्री जनार्दन शर्मा हो। हजुर
त्यति बेलादेखि के थियो भने इन्भर्टरहरू चाहिँ अब यता जेनेरेटरवालाहरू, सोलर कम्पनीवालाहरू त पुरै रिसाइरहेका थिए, किन उहाँहरूको त व्यापार चलाएको थियो, सहज रूपले कमिसन लिन मिल्ने, विद्युत प्राधिकरणबाट कमिसन नआउने अब कसैलाई पनि, किनभने त्यहाँ कुलमानजी हुनुहुन्छ, उहाँले कुशल व्यवस्थापन गर्नुभयो होइन, प्रशासकीय क्षमता भएकै नाताले गर्दा 42% विद्युत विस्तार भएको मुलुकमा अहिले 98% विद्युत विस्तार भएको छ। यो बिचमा 98% विद्युत उत्पादन पनि 327बाट 3700 मेगावाट विद्युत उत्पादन भएको छ र अब हामी केही समयपछि 5000 मेगावाटमा पुग्छौँ अब एक वर्षभित्रै होइन।
हजुर हजुर।
यसरी हेर्दा त्यति बेला जति बेला उहाँ जानुभएको थियो 37 अरब विद्युत प्राधिकरण घाटामा थियो हो, 42% चाहिँ विद्युत विस्तार, तर 37 अरब घाटा भएको विद्युत प्राधिकरण उहाँकै भाषामा, होइन मैले भन्नु उहाँकै भाषामा 47 अरब 46 करोड चाहिँ के छ भने अब नाफामा छ भनेर त्यसपछि पनि उहाँले बोल्नु भएको छ। त्यो संस्था हो नि, कुलमानजी एक्लै त होइन, त्यो संस्थाले दिए डाटाहरू छन्, त्यसको चाहिँ अब तथ्याङ्क चाहियो, तथ्य चाहियो, प्रमाण चाहियो हो। यसै सन्दर्भमा एउटा कुरो के भन्न सकिन्छ भने त्यो 47 अरब चाहिँ 36 करोड जो नाफाभित्र 22 अरब 26 करोड जो बिचौलिया व्यापारीले विद्युत बक्यौता तिरेका छैनन्, जो ओलीजी चाहिँ जसरी पनि मिना गर्नुपर्छ भनेर लागिरहनु भएको छ होइन, त्यो पनि जोडिन्छ। फेरि बिचमा फेरि 5 अरब पनि पैसा उठाउन बाँकी छ, त्यो त के भन्दा महालेखामा अडिट भइसकेको हो। त्यो अडिट भइसकेको र 59औँ प्रतिवेदनले के छ भने असुल उपर गर्नु भनेर महालेखाको प्रतिवेदन छ, सामान्य अदालतको निर्देशन छ, त्यही आधारमा विद्युत चाहिँ लाइन काटिदिएको हो, प्रश्न छ नि त। पछि ओलीजी आइसकेपछि के भयो, लाइन जोडियो, लाइन मात्र जोडिएन, उहाँहरू विद्युत बक्यौता चाहिँ म के भन्छ बिना गर्ने। मैले भन्ने गरेको छु हिल्टन होटलको मालिक शङ्कर अग्रवाल एक्लैको 1 अरब 60 करोड विद्युत बक्यौता चाहिँ तिर्न बाँकी छ। अब ओलीजी गएर के गर्नुभयो, हिल्टन होटलको उद्घाटन गर्नुभयो। भले अहिले हिल्टन होटलको मालिक पनि बदलिया छ भन्ने चर्चामा आएको चर्चा छ।
चर्चा छ मार्केटमा।
भनेपछि यो हिसाबले गर्दाखेरि विद्युत प्राधिकरण नाफामा छ, प्रश्न छ, तर बक्यौता उठाउनु पर्ने हुन्छ। र अहिले विद्युत प्राधिकरण घाटामा छ भनेर हितेन्द्र देवले भन्ने बेला भएको छैन।
किनकि घाटामा छ भने यो त मैले भने यो हाम्रा नेसनल अडिटरले पुग्दैन।
उहाँले त करिब करिब 1.5 महिनामै घाटामा भइसक्यो भन्नुभयो।
त्यो त यो किन मिल्दैन भने नि, यो राष्ट्रिय स्तरको अडिटर, अन्तर्राष्ट्रिय स्तरको अडिटरबाट अडिट गर्नुपर्छ। त्यो त ठुलो चाहिँ आर्थिक गतिविधि हो नि, अरबौँ खरबौँ गतिविधि हुन्छ विद्युत प्राधिकरण भएको नाताले गर्दा त्यहाँ चाहिँ अडिटको निम्ति समय चाहिन्छ हो, यसको प्रक्रिया हुन्छ। त्यो सबै प्रक्रियाभन्दा बाहिर कसैले एउटा कागजको खोस्टो लेखेर चाहिँ होइन, हितेन्द्रदेव शाक्य अडिटर हो र इन्टरनेसनल स्ट्यान्डर्ड नर्म्सको अडिटर हो र तुरुन्तै भन्न सक्ने, त्यो संस्थाले भन्नुपर्ने हुन्छ नि। त त्यहाँ चरम पूर्वाग्रह प्रतिशोध त्यति मात्र होइन, बदनियत देखिन्छ। किनभने कुलमान घिसिङलाई देखाएर विद्युत प्राधिकरण घाटामा छ भने विद्युत प्राधिकरण घाटामा छ भन्ने कारण छ। योभन्दा अगाडि नै निजीकरण विधेयक ल्याएर अध्यादेशबाट पास गरेर नाफामा गएका सार्वजनिक संस्थालाई जलमाफियालाई बेच्ने उनीहरूको तयारी थियो। त्यो कुरामा कुलमानजी मान्नु भएन। र हितेन्द्रदेव शाक्य आइसकेपछि के भने सिङ्गो विद्युत प्राधिकरणलाई चाहिँ के भने निजीकरण गर्ने, ऊर्जा सेक्टरमा सबै जलमाफियाहरूलाई बेचिदिने, कौडीको भावमा बेचिदिने हो। तपाईँले सुन्नुभएकै थियो होला चाहिँ मु कर्णाली को चाहिँ अब निजीकरण दिनको निम्ति विनोद चौधरीलाई दिन, मान्य विनोद चौधरीलाई दिन निर्णय नै गरेको थियो अहिलेको मान्य ऊर्जा मन्त्री दीपक खड्काले हो। किमाथाङका अरुण 454 मुगु चाहिँ कर्णाली त्यति ठुलो परियोजना 10,000 समथिङको परियोजना हो, 10,000 मेगावाटको परियोजना पनि के गर्ने अब निजी व्यक्तिलाई दिन तयारी गर्नु कुलमानजी मान्नु भएन होइन। किन नेपाल सरकारको लगानी भइसकेको ठाउँमा नेपाल सरकार के प्राप्त गर्ने त, खरबौँ लगानी भइसकेका छ। भनेपछि अहिले राज्यको लगानी भएर निर्माण प्रक्रिया सुरु हुन लागेका डिपिआर भएका, मुआब्जा भएका, पहुँच मार्ग पुगेका आयोजनाहरू सिधै व्यक्तिलाई कमिसनको आधारमा दिनको निम्ति उहाँले गर्नुभयो, निजीकरण विधेयक पास गर्नुभयो। अब बिस्तारै के भने यो चाहिँ विद्युत प्राधिकरणलाई पनि निजीकरण घाटामा छ भने त निजीकरण गर्नुमा जनतामा भ्रम छ नि, घाटामा गएछ त अब व्यक्तिलाई दिउँ भनेर फेरि माफियाहरूलाई पोस्नको निम्ति यो रचिएको साजिस हो, त्यो बाहेक केही होइन। विद्युत प्राधिकरण अहिले नाफामै छ होइन, प्रष्ट चाहिँ पैसा सञ्चितको सल्लाह राखिदिने, त्यसपछि खाली देखाइदिएर त्यसपछि नाटक गरिएछ, त्यो कुरो पत्याउँदैन, जनताले पत्याउनु पनि मिल्दैन। र यो उनले श्वेतपत्र जारी गर्दा त्यो अडिटरले अडिट गरेर ल्याएको निष्कर्ष पेस गर्नु पऱ्यो, त्यो उनको बेला पनि भएको छैन, झनै 2-4 महिना त्यसै लाग्थ्यो। त्यो सबै कृत्रिम छ, बदनियतपूर्ण छ, साजिस छ र यो जलमाफियालाई बेच्नको निम्ति चाहिँ यो रचिएको षड्यन्त्र बाहेक केही
हजुर, अहिले अब अर्को अलिकति फरक पृष्ठभूमिमा गए। अहिले कुलमान घिसिङलाई आम नेपालले उज्यालोको पिताको रूपमै चिन्छन्। यसमा अप्रत्यक्ष रूपमा पछाडिबाट पुस गर्नलाई माओवादीको ठुलो भूमिका छ। अब कुलमान घिसिङले आफैले प्रश्न रूपमा बताइसक्नुभयो कि म राजनीतिमा आउँछु, माओवादीले कुलमान घिसिङलाई स्वीकार्न सक्छ कि सक्दैन?
होइन। यस्तो छ
ठ्याक्कै बताइदिनुहोस्, तपाईँहरू जस्तो युवा नेताहरू हुनुहुन्छ माओवादीमा पनि।
होइन, यहाँले के बुझ्नु पर्यो भने माओवादी पार्टी जनताको पार्टी हो। यो पार्टीमा जो कोही आएर योगदान गर्न पाउँछ उसको अधिकारको कुरा हो होइन। हामीले अहिलेसम्म योगदान गऱ्यौँ, गर्व गर्ने कुरा हुन्छ, तर यो हाम्रो दायित्व त होइन होइन। स्वीकार्ने अस्वीकार गर्ने भन्दा पनि यो पार्टीमा आएर सकारात्मक योगदान गरेर होइन।
अनि कुलमान घिसिङ जस्तो मान्छेलाई ल्याउन तपाईँहरूले भूमिका त खेल्नु पर्ला नि त।
मैले बुझ्न खोजेँ, यो पार्टी भनेको एउटा प्लेटफर्म हो।
हजुर,
प्लेटफर्ममा आएर असल काम गरौँ, असल उद्देश्य असल नियतसहित जो पनि आएर चाहिँ एउटा योगदान गर्न सक्छ, सहभागिता र नेतृत्व गर्न सक्छ, त्यो स्वाभाविक प्रक्रिया हो। अब त्यो आउने नआउने भन्ने कुरा कुलमानजीको वैयक्तिक स्वतन्त्रता कुरा हो, वैयक्तिक चलाएको छैन।
तपाईँले छलफल चलाउनु भयो?
त्यो मैले भने यो राजनीति भनेको स्वैच्छिक सहभागिता, स्वैच्छिक त्याग हो, स्वैच्छिक बलिदान हो होइन, स्वैच्छिक योगदान हो। त्यस कारणले गर्दा यहाँ चाहिँ जुन कुनै व्यक्ति पनि स्वैच्छिक ढङ्गले आउन पाउने, स्वतन्त्र ढङ्गमा व्यक्तिहरू आउन पाउने जो परिस्थिति छ, यसको अर्थमा कुलमानजी आउनुहुन्छ भने स्वागत छ, तर अब आउनुपर्छ भनेर हामीले दबाब दिने कुरा पनि हुँदैन। दबाब दिएर ल्याइएको अथवा प्रभावमा पारेर ल्याएका पात्रहरू त टिकेनन् विगतमा।
योभन्दा अगाडि पनि चर्चा चलेको थियो नि त, काठमाडौँबाटै चुनाव लड्दैछन्, प्रचण्डज्यूले अध्यक्षज्यूले चाहिँ अफर गरिसक्नुभयो भन्ने चर्चा यो अघिल्लो चुनावमा चले।
होइन
अब त झन् खाली हुनुभयो, प्लेटफर्म खाली छ।
होइन, यस्ता यी सबै सार्वजनिक बहसका विषय हुन्। उहाँलाई अहिले गैर कानुनी ढङ्गले बर्खास्ती गरेर जो अपमानित गरिएछ, राम्रो काम गरे बापत पुरस्कृत गर्नु पर्थ्यो होइन। यो मुलुकलाई यो चाहिँ उज्यालो मुलुक बनाउनको निम्ति महत्त्वपूर्ण योगदान गर्ने, विद्युत प्राधिकरणमा मुनाफा लाने योगदान गर्ने, 42% 98% चाहिँ मुलुकमा विद्युत विस्तार गर्न योगदान गर्ने पात्रलाई पुरस्कृत गर्नुपर्ने, सम्मानित गर्नुपर्नेमा उल्टो दण्डित गरेर, अपीलित गरेर, सात सातचोटि स्पष्टीकरण खोजेर सोधेर होइन, त्यो पनि एउटा आदिवासी जनजातिको छोरोलाई पुरै हुर्मत लिएर क्या खस अहङ्कारवादी सोचबाट चाहिँ ग्रसित भएर ओलीजीले जुन दुःख दिनुभयो त्यो कुरामा हामीले चाहिँ जबरजस्त हामीले प्रतिवाद गरेकै हो।
हो।
यसको अर्थ गुण लागेको होइन, त्यो हाम्रो दायित्व हो। कोही अन्याय हुन्छ, अन्यायको विरुद्ध प्रतिवाद गर्नु, प्रतिरोध गर्नु त्यो दायित्व हो नि त हो। माओवादीको एउटा कार्यकर्ता भएको नाताले पनि दायित्व हो।
अनि तपाईँले त्यो दायित्व त वहन गर्नुभयो।
त्यस कारणले हामीले दायित्व वहन गऱ्यौँ है।
अब चाहिँ उहाँलाई चाहिँ दक्ष मान्छेलाई अब ऊर्जा मन्त्रीमै पठाउनलाई पनि त्यो दायित्व वहन गर्न सक्नुहुन्छ कि नै भन्न खोजेको मैले।
मैले होइन होइन, यस्तो यस्तो हुन्छ, मैले भने त्यो दायित्व वहन हामीले गऱ्यौँ। अब बाँकी उहाँले आफ्नो दायित्व राष्ट्र र जनताप्रति उत्तरदायी भएर कुन पार्टीमा बसेर कुन प्लेटफर्ममा बसेर मैले भूमिका निर्वाह गर्न सक्छु भन्ने कुरा उहाँको विवेकले जे देख्छ त्यही निर्णय लिनुहुन्छ। त्यही कारण आउँदा हामीलाई स्वागत छ, तर आउनुपर्छ भनेर दबाबमा ल्याउने कुरा फेरि राम्रो हुँदैन। हामीले छलफल, यो राजनीतिक प्रकृतिको छलफल भएको छैन, सार्वजनिक बहसको विषय त बनाएको छ। कुलमानजीले अब राजनीतिक नेतृत्व प्रदान गरेर कुनै न कुनै प्लेटफर्मबाट आउनुभयो भनिसक्नु भएको छ, तर अब त्यो चाहिँ अब निर्णय गर्ने अधिकार उहाँमै सुरक्षित छ।
हो, म तयार छु भनिसक्नुभयो खुल्लम रूपमा उहाँले पत्रकार सम्मेलनमै।
अब हाम्रो तर्फबाट के छ, आउनुहुन्छ स्वागत छ, त जहाँ कहीँ बसेर पनि राम्रो काम गर्ने मान्छेले राम्रो गर्नु हुन्छ र हामीले गर्ने चाहिँ सहयोगमा होइन हाम्रो सहकार्य त फेरि निरन्तर रहन्छ।
अब मानवज्यू, अब अन्तिम विषय पनि भनौँ, यो पछिल्लो समय तपाईँहरूले सरकारले केही पनि गरेन भनेर बारम्बार तपाईँहरूले भनिराख्दाखेरि आज मात्रै अख्तियारले पूर्व मन्त्री काङ्ग्रेसको, त्यो पनि आर्जु भाउजूकै नजिकको मान्छे भनेर भनिएका मोहन बस्नेतको भ्रष्टाचारको मुद्दा उहाँ लगायत 16 जनालाई 3 अर्ब 21 करोड बिगो माग गरेर मुद्दा दायर भएछ विशेष अदालत।
अब यो मैले यो विषयमा धेरै विश्वास किन नबोलाउँ, विषय नबोलाउँ भने भर्खर मुद्दा दर्ता गरेको छ, अख्तियारले मुद्दा दर्ता गरेको छ, उहाँ लगायत 16 जनाको विरुद्धमा मुद्दा दर्ता।
16 जनालाई टेरामक्स काण्ड त तपाईँहरूले नै उठाउनु भयो होइन भने
त्यो होइन, सार्वजनिक लेखा समितिमा हामीले टेरामस मात्र उठाएको छैन नि त।
हो।
हामीले चाहिँ कमसेकम अहिले डेडिकेटेड फिडर ट्रङ्क लाइनको विद्युत बगो त 22 अरब 26 करोड उठाउनुपर्छ नि त भनेको थियो नि त, उठाएको छैन सरकारले। आएको पुरै 15 दिनभित्र चाहिँ अब उठाउने भनेर विद्युत लाइन जोड्न लाग्यो, अहिले 10 महिना भयो चासो छैन हो। नक्कली भुटान शान्ति प्रकरणको फाइल बेच्न जाएको गिरफ्तारीपछि बयानै नलिकन जेल राखेको छ, त्यो फाइल अगाडि बढेको छैन। लगायतका धेरै दर्जनौँ फाइलहरू जो अगाडि बढेका थिए ती जहाँ थिए ती थातिरहेका छन्। टेरामसको जो फाइल पनि त्यही बेला अगाडि बढेको फाइल हो होइन। मुद्दा दर्ता गर्ने प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि यो पहिले नै तयारी 1-1.5 वर्ष अगाडि नै दर्ता गर्नुपर्ने र दर्ता गर्ने प्रक्रियाको अन्तिम चरणमा पुग्दाखेरि के भयो चाहिँ अब यो हामी सरकारबाट बाहिर, त्यसपछि यो चाहिँ अब मुद्दा दर्ता हुन पाएन र यो 10 महिनापछि दर्ता भयो। तर केही मान्छे निकालेर दर्ता भएको छ, मैले पात्रको नाम लिन्न होइन।
हो, केही मान्छेहरू, विशेष मान्छेहरू
केही जुन फाइल चाहिँ एक वर्ष अगाडिको फाइल र दर्ता गर्ने प्रक्रियामा जो बहस चलिरहेको थियो, म अलि नजिकबाट मैले हेरिरहेको थिएँ यो मुद्दाहरूको बारेमा, सबै मुद्दाहरूको बारेमा, यो मात्र होइन धेरै मुद्दाहरूको बारेमा हामीसँग झन्डै 22, 32, 35वटा मुद्दाहरू तयारी अवस्थामा छन्, अझै बाँकी धेरै थिए। ती फाइलहरू हामीले दर्ता नगर्दैखेरि यो मुद्दा दर्ता नगर्दै सरकारबाट बाहिर यो मध्ये टेरासँग पनि केही पात्रहरू, तपाईँले भने जस्तो केही पात्र अहिलेको सरकारको मुख्य साझेदारका संस्थापन पक्ष नजिक भएका पात्रका नाम निकालेरै होइन मोहनबहादुर बस्नेत सहितको अब मुद्दा दर्ता भएको छ, ती पात्रका नाम किन निकालिए होइन?
भएको छ।
अब जसले बयान दिनुपर्ने उनले बयान दिने क्रममा चाहिँ फेरि मलाई लाग्छ ती निर्णयकर्ता र भुक्तानीकर्तालाई पनि तानिन्छन्
योभन्दा माथि ठुलो पनि छ भन्न जालो जालो।
होइन। अब त्यो नाम म लिन्न, प्रष्ट के भने उहाँले अहिले चाहिँ केही नाम निकालेर केही नामको मात्र मुद्दा दर्ता गरेको कुराहरू सत्य हो।
अब यो जुन छ नि, उहाँ त एकदम खुङ्खार रूपमा यो सरकारको विरुद्धमा मोहनबहादुर बस्नेतजी हाम्रै त्यहाँ अगाडि आएर पनि मिडिया सेन्टरमा बोलिराख्नुहुन्थ्यो, यो सरकार कुनै पनि हालतमा हुँदैन, है ट्विट गर्ने मान्छे, ओलीको विरुद्ध गर्ने मान्छे। तर उहाँलाई चाहिँ मुद्दा दायर हुनु र त्यहाँ अरू त्यो पेरिफेरीमा रहेका अरूलाई दायर नहुनुको पछाडि के छ त, मैले त्यो खोतल्न खोजेको कि।
होइन, मैले भन्न खोजेको होइन, यसमा पनि के देखिन्छ, पूर्वाग्रह प्रतिशोध देखियो नि त। उहाँको ओलीजीको विरोध गर्ने मान्छेलाई चाहिँ मुद्दा दर्ता गर्ने, ओलीजीसँग जोडिने अथवा आर्जुजीसँग नजिक जोडिने पात्रहरूलाई चाहिँ फेरि के भने समान भूमिकामा रहेका होइन निर्णयकर्ता र भुक्तानीकर्ता मध्ये एउटालाई के चाहिँ मुद्दा दर्ता गर्ने अर्कोलाई छुटाउने कुरा त त्यो राम्रो भएन। हो, कब कि मुद्दा दर्ता गर्दाखेरि सबै निर्णयकर्ता र भुक्तानीकर्ता जोडिनु पर्यो हो। अब यो अनुसन्धानको प्रक्रियामा सम्बन्धित पात्रले बयान दिने प्रक्रियामा मलाई चाहिँ अरू विषयहरू खुल्दै जान्छ
अब जुन रूपमा छ नि, संसद पद पनि निलम्बन भइसकेको छ होइन, तपाईँ लेखा समितिको पनि सदस्य भएको कारणले यो सामान्य रूपमा लिनु भएको छ, यो सामान्य प्रक्रियाकै रूपमा?
होइन।
या अहिले पछिल्लो समय आरोप त के लाग्छ भने अख्तियार पनि प्रधानमन्त्री ओलीजीको कब्जामा छ भनेर विभिन्न आरोपहरू लाग्छन् नि, तपाईँहरूले पनि लगाउनुहुन्छ।
होइन, आरोप होइन नि त। तपाईँलाई के बुझ्नु पर्यो भने यो राजकीय संरचनाहरूमा संवैधानिक आयोगहरूमा यो दलीय भागभन्डोको आधारमा नियुक्ति गर्ने कुरा त्यो गलत छ, चाहे अख्तियार हो चाहे अदालत हो। हेर्नु होला, अदालतमा नि कुन पार्टीको अब प्रधान न्यायाधीश पनि अब पहिले नै थाहा भइसकेको छ कुन पार्टीको, कि त्यो पार्टीले भर्ती गरेका कार्यकर्ता छन् त्यहाँ। अख्तियार प्रमुख पनि कुन पार्टीको कार्यनिर्वाह हो कार्यकर्ता दुनियाँलाई थाहा छ। त्यही भएर यो संवैधानिक आयोगमा चाहिँ के गर्नु पर्यो, राजनीतिक दलका आधारमा तपाईँले नियुक्ति राजनीतिक नियुक्ति गर्ने बित्तिकै के हुन्छ भने त्यहाँ निष्पक्षता हुँदैन, तटस्थता हुँदैन, न्याय निरूपण हुँदैन, न्याय सम्पादन हुँदैन, त्यहाँ पूर्वाग्रह भएर जुन दलले नियुक्ति गर्छ त्यो दलप्रति के हुन्छ, उत्तरदायी हुन्छ। त्यसो हुँदैन थियो भने होइन महाधिवक्ता कार्यालयबाट देशैभरिका सरकारी वकिल कार्यालयमा चाहिँ आफ्नालाई चाहिँ मुद्दा दर्ता नगर्ने अर्कालाई गराइहाल्ने देखिया छ नि त, ती विभेद भयो नि त हो। न्याय सम्पादनमा राज्यले विभेद गर्न मिल्दैन। अहिले भइरहेको जो संवैधानिक आयोगमा राजनीतिक नियुक्ति भागभन्डाको आधारमा नियुक्ति गरिरहेको छ यो प्रक्रिया गलत छ।
यहाँ हामीले कमसेकम के मेरिट लिस्टको आधारमा अथवा कुनै आयोग, लोकसेवा आयोग मार्फत अरू चाहिँ नियुक्ति प्रक्रिया गरियो भने अलि बढी जनता राष्ट्रप्रति उत्तरदायी हुन्छ, राज्यप्रति उत्तरदायी हुन्छ, त्यो राज्यको हुन्छ क्या, कुनै दलको हुँदैन, त्यहाँ समस्या छ। त्यस कारण अख्तियार पनि कहीँ न कहीँ दबाव र प्रभावमा परेको छ भन्ने कुरा पछिल्ला घटनाक्रममा मैले भने नक्कली भुटान फाइल चाहिँ रोकिया छ। अरू भट्टीमा गलेर हामीले के गर्यौँ, जनताका मुद्दाहरू 52देखि 62सम्म स्थापित गऱ्यौँ। 62देखि 72सम्म ती जनताका मुद्दाहरू हामीले संविधान संस्थागत गर्न लड्यौँ, संविधान संस्थागत भए। 72 पछि के आएर चाहिँ ती जनताका चाहिँ मुद्दाहरू जो संविधान संस्थागत भएका छन् त्यसको व्यवहारिक कार्यान्वयन लडिरहेका छौँ है। ऐन कानुन बनाएर हुन्छ, विधेयक बनाएर हुन्छ, संविधानको मौलिक हकको व्यवहारिक कार्यान्वयन कुरा झन्डै 31वटा मौलिक हक छन् जो नेपाली जनताको समस्या दीर्घकालीन समाधान गर्न सक्ने ताकत राख्छन्। त्यस कारण माओवादी पार्टी स्पष्ट दृष्टिकोणबाट अगाडि बढेको छ। जनताले साथ दिँदादिँदै पनि हामी 64 पछि यो शान्ति प्रक्रियामा आइसकेपछि हाम्रा स्टेप मिलाउन नसक्दा 70मा चुनावमा जाँदा हाम्रो पार्टी विभाजन भयो। 69मा मोहन वैद्यजीले झन्डै 60% नेता कार्यकर्ता लिएर पार्टी फुटाउनु भयो, विद्रोहको लाइन भन्नुभयो। भले अहिले कहाँ जानुभएको छ मोहनजी वैद्यजी थाहा छैन, ऊ औचित्य पुष्टि गर्न सक्नु भएन।
हजुर,
त्यसपछि 70 पछि फेरि बाबुरामजी जानुभयो होइन, उहाँ पनि कसिएर नयाँ शक्ति भनेर जानुभयो, भले फुटको औचित्य पुष्टि गर्न सक्नु भएन।
हो।
अब 74मा जाँदा हामी एक्लै चुनावमा गएनौँ, हामी एमाले सहित गयौँ, समीकरण गऱ्यौँ, पछि पार्टी यतातिर गयौँ। 74मा हामीले एमालेलाई ठुलो बनायौँ, 69मा फेरि कङ्ग्रेसलाई ठुलो बनायौँ। अब 84मा जाँदा हामी एकल निर्वाचनमा जान्छौँ। यो पार्टी जनताको पार्टी हो, जनताले आफ्नो पार्टीलाई साथ दिँदा दिँदै माओवादीको आन्तरिक गतिविधि, आन्तरिक कमजोरीको कारणले हाम्रै गतिविधि कमजोरी भए, हाम्रा गतिविधि कमजोर भए, हाम्रो फुट विभाजन अरू विभिन्न कारणले गर्दाखेरि माओवादी पार्टी कमजोर भएको। 84मा पुग्दा जनताकै निम्ति माओवादी पार्टी बलियो हुनुपर्छ, संविधानको सफल कार्यान्वयन गर्न माओवादी पार्टी बलियो हुनुपर्छ, यो व्यवस्थालाई बलियो बनाउन माओवादी पार्टी बलियो हुनुपर्छ। माओवादी पार्टी कमजोर हुने बित्तिकै जनता कमजोर हुन्छ, जनताको अधिकार कमजोर हुन्छन्। अहिले देखिएको छ नि त, अधिकार अपहरित हुँदै गएका छन् होइन। यो व्यवस्था सिद्ध्याउनको निम्ति व्यवस्था बस्ने, व्यवस्था विरोधी गतिविधि गर्ने, सरकार प्रमुख हुने तर व्यवस्था विरोधी गतिविधि गर्ने जो देखिया छ, त्यसले गर्दा जनतालाई, राष्ट्रलाई, जनताको समृद्धिको आकाङ्क्षा चाहिँ पुरा गर्न सक्ने स्थिति देखिँदैन। त्यही कारण 84मा पुग्दा एकल निर्वाचनमा जाने, जनताको विश्वास आर्जन गर्ने, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्ने। हामीले अहिले तराई मधेस जागरण अभियान झन्डै 1 करोडभन्दा बढी जनतासँग प्रत्यक्ष हाम्रो अध्यक्ष प्रचण्डको अन्तर्संवाद भएको। अब हामी आजबाट के अरे भोलिबाट हामी यो चाहिँ उसमा मध्य पहाडी लोकमार्ग डडेलधुराबाट हामीले फेरि अभियान सुरु गर्छौँ। यहाँ फेरि लाखौँ जनतासँग सहभागिता हुन्छ। जनतासँग घनिष्ठ सम्बन्ध कायम गरेर जनताको अपेक्षाको प्रतिनिधित्व गर्ने, राष्ट्रिय अवस्थाको प्रतिनिधित्व गर्ने, सामाजिक क्रान्तिको नेतृत्व गर्ने, संविधानको रक्षा र संविधानको सफल कार्यान्वयन प्रक्रियामा 84मा जाँदा होइन जनताले एकपटक फेरि माओवादीलाई चाहिँ अवसर दिन्छ। त्यो अवसरको सदुपयोग गर्न सक्ने तागत होइन, राष्ट्र र जनताप्रति उत्तरदायी र वर्गप्रति उत्तरदायी भएर फेरि हाम्रा कमजोरी सच्याउने फेरि होइन
अनि योभन्दा अगाडि माओवादी जसरी भुल्छ नि सत्तामा गयो भने त्यसरी भुल्दैन नि अब।
त्यो अब हामीले विगतका कमजोरी सच्याउँछौँ, निर्मलतापूर्वक समीक्षा गरेका छौँ। विगतका कमजोरी नदोहोऱ्याउने, राष्ट्र र जनताको हित निशर्त र निस्वार्थ गर्ने उद्देश्यले हामीले गर्छौँ, हाम्रो भूमिका निर्वाह गर्छौँ। जनताले एकपटक फेरि जनताको सेवा गर्ने अवसर प्रदान गर्छ भन्ने विषय हामी विश्वस्त छौँ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद महाराज।
हस्, च्यानल विशेष धन्यवाद छ। हस्।
योभन्दा अगाडि पनि अलि सफ्ट देखिनु भएको थियो रवि लामिछानेको प्रकरण। अब पीडितहरू नै भटाभट हाम्रो झुटो नाम राखेर हामीले त कहाँ रविलाई मुद्दै हालेको होइन भनेर भटाभट आइरहेका छन्। यो प्रक्रियालाई कुन रूपमा लिनुभएको छ?
होइन, रवि लामिछानेजीप्रति म नरम होइन। मेरो मान्यता के छ, इजी कम इजी गो भनेर जो सजिलै आउँछ त्यो सजिलै जान्छन् होइन। यो पार्टी भनेको विचार, नीति, योजना, कार्यक्रम, विरासत, इतिहाससँग सम्बन्धित हुन्छ, रातारात बन्दैन। राजनीतिक पार्टी, राजनीतिक संस्कार निर्माण गर्न वर्ष 7 सालदेखि वरिपरिबाट बनेका पार्टी त अझै परिपक्व देखिँदैनन्। संस्कार, संस्कृति, आचरण, व्यवहारको हिसाबले अझै हामी त परिपक्व भइसकेको छैन। रातारात आउनेहरू रातारात फेरि परिष्कृत हुने होइन। अभिव्यक्ति कला होला, सोच होला, तर आचरण व्यवहारमा संस्कारमा त त्यो धेरै समय लाग्छ खारिन, मलाई लागेकै थियो।
हजुर,
तर रविजीकै सन्दर्भमा म आफै सहकारी विशेष छानबिन समितिको सदस्य भएर झन्डै 3 महिना 3.5 महिना अध्ययन गरेको नाताले हाम्रो अध्ययन, सोधपुछ, बयान, प्रतिवेदन, विभिन्न तथ्य प्रमाणहरू खोज्दाखेरि सहकारी ठगी प्रकरणमा उनको प्रत्यक्ष सम्बन्धता छैन। सहकारीबाट ठगेर लगेको पुँजी परिचालन उनको सम्बन्धता देखियो। जीबी राईले ठगेर गोर्खा मिडिया नेटवर्क प्रणालीमा लाने, गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन एमडी भएको नाताले गर्दाखेरि त्यहाँ अपचलन, त्यहाँ परिचालन भनौँ, अपचलन भएको छैन। कम्पनी ऐन अन्तर्गत हेर्नु पर्यो। अब सहकारी ठगी प्रकरण सहकारी ऐन अन्तर्गत होइन कि कम्पनी ऐन अन्तर्गत हेरेर त्यो लगेको पैसा लान त अर्कै ल, भरिया त जीबी राई भयो, त्यो भरिया उहाँ भयो, त्यहाँ गएको त्यो पैसाको भारी परिचालनमा उनी एमडी भएको नाताले त्यहाँभित्र अपचलन भएको छैन भनेर अहिलेसम्म अध्ययन गरेको छैन, अनुसन्धान गरेको छैन।
हेर्नु पर्यो पैसा परिचालन गरे।
अहिलेसम्म सहकारी ठगी प्रकरण अन्तर्गतै मुद्दा चलाएको छ, कम्पनी ऐन अन्तर्गत मुद्दा चलाएको छैन। सहकारी ठगी प्रकरण अन्तर्गत मुद्दा चलाउने प्रमाणहरू छैनन्। किन छैन भन्नु होला, उनी सञ्चालक छैनन्, व्यवस्थापक छैनन्, ऋणी छैनन्, सेयर सदस्य छैनन्, संलग्नता कहीँ पैसा लगेको पनि देखिएन। त्यस कारणले गर्दाखेरि उनको चाहिँ गैर कानुनी नै हुन्छ यो सहकारी ठगी प्रकरणबाट गिरफ्तारी अथवा जेल। कम्पनी ऐन अन्तर्गत लगेको जुन 60 करोड पुँजी अपचलन उनको संलग्नता रहेछ, यदि गोर्खा मिडिया डट प्राली अन्तर्गत भने त्यो उनी जेल जान सक्छन्, त्यहाँबाट चाहिँ उनी दण्डित हुनुपर्छ भन्ने मेरो मान्यता प्रष्ट छ।
हजुर,
तर अहिले सरकारले गरेको चाहिँ के छ भने यो चाहिँ अलिक प्रतिशोध हो, पूर्वाग्रह हो होइन। त्यही सोडलसँग जोडिएका पात्रलाई तपाईँ 10 लाख धरोटीमा तुरुन्तै छोडिदिइहाल्नुहुन्छ।
सञ्चालन समितिमा भएका पात्रहरूलाई
सञ्चालक समितिका पात्रहरूलाई अझै चाहिँ अब धेरै अब तपाईँले नयाँ पत्रिका हेर्नु ती नामै देख्नु भएको छ होइन, तिनीहरू सजिलै अहिले बाहिर छन् कि चाहिँ अब कङ्ग्रेस छन् कि एमाले छन्।
हो।
तर मेरो त मान्यता के छ भने यदि सहकारीको निष्पक्ष ढङ्गले छानबिन गर्ने हो भने देशैभरका सहकारी ठगी प्रकरणका सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने हो भने 70% चाहिँ एमाले, 30% कङ्ग्रेस पर्छन् दावाका साथ। 84को चुनावमा चाहिँ उम्मेदवार बनाउने पात्र पनि भेट्दैन। यदि भ्रष्टाचार चाहिँ नियन्त्रणसँग जोडिएर इमान्दारपूर्वक चाहिँ हाम्रा राजकीय संरचनाले ठिक ढङ्गले अनुसन्धान गरे भने मलाई चाहिँ अहिलेसम्म नि सदनमा भएका पात्रहरूमध्ये तपाईँले 33% पात्र भेट्नुहुन्न, ती सबै जाने जेल हुन्छ।
होइन, तपाईँहरूले भ्रष्टाचारको आरोप लगाइराख्दाखेरि सरकारी पक्षका, सरकार पक्षका अर्थात् एमाले पक्षका विशेष गरी कार्यकर्ताहरू के भन्छन् भने तपाईँहरू कुन सा चोखो हो भनेर तपाईँहरूमाथि पनि आरोप लगाउँछ।
होइन, म समस्या छ
के भन्न चाहनुहुन्छ तिनीहरूलाई, उहाँहरूलाई?
होइन, हामीलाई जेल हालिदिनुहोस् न, मुद्दा दर्ता गर्नुहोस्। हामीलाई सबैले भन्छन् शिविर घोटाला, शिविर घोटाला, शिविर घोटालामा मुद्दा हाल्नुहोस्। मैले पटक पटक चुनौती दिएको छु, अदालतमा मुद्दा हाल्नुहोस् न, फेस गर्न तयार छौँ। किनभने तत्कालीन शिविर व्यवस्थापन प्रक्रियामा हामी हरेक लडाकुलाई टाउका गनेर 4000 दिया हो है, महिनाको 4000 भरोस पोषण भत्ता भनेर दिया हो। कसले दिन्थ्यो भन्दाखेरि शिविर व्यवस्थापन समिति प्रमुख हुन्थ्यो। शिविर व्यवस्थापन प्रमुख को हुन्थ्यो भन्दा नेपाल सरकारको उपसचिव स्तर कर्मचारी हो, त्यहाँको चाहिँ के भन्छ लेखा अधिकृत। तत्कालीन शान्ति तथा पुनर्निर्माण मन्त्रालयमा फाइल आएको छ, पछि अर्थ मन्त्रालयमा गएको छ, महालेखाले त्यसलाई चाहिँ अडिट गरेको छ। 4 अरब पैसा खायो भनेर प्रचण्डले खाएन, हामीले खाएन। त्यो त त्यति बेलाको तत्कालीन चाहिँ अब लडाकुहरूले टाउको गनेर लिएको, त्यो पनि 4000ले के भरण पोषण हुन्थ्यो होला अनुमान गर्नु न। हामी चाहिँ शिविरमा बस्दा, क्याम्पमा बस्दा भएको खर्च हो।
हजुर,
त्योभन्दा बाहेक अरू कोही भ्रष्टाचारी गतिविधिमा, भ्रष्टाचारजन्य गतिविधिमा जोडिएको छ भने जेल हालिदिनु पऱ्यो नि त। माओवादी भनेर छुट पाइने विषय हो र? हो, माओवादी भनेर छुट दिनुपर्छ भन्ने मान्यता छैन।
तपाईँहरूको खुल्लुम च्यालेन्ज हो, चुनौती हो।
होइन, एकदम एकदम जो अपराध गर्न संलग्न छ, जो भ्रष्टाचारजन्य गतिविधिमा संलग्न छ होइन, त्यो संलग्नता तपाईँलाई आशंका लाग्छ, मुद्दा हालिदिनुहोस्। तर हामीले त भन्नु परेन, अहिले भइरहेका यति ओब्नी वाइट बडी गिरिबन्धु टिसेन नक्कली भुटान प्रकरण लगायत दर्जनौँ चाहिँ अब संस्था भ्रष्टाचारसँग जोडेका पात्रहरू छन् होइन, ती पात्र प्रवृत्ति र मुद्दाहरू चाहिँ अगाडि बढाउनु त। ती मुद्दामा के कङ्ग्रेस कि एमाले पर्छ त हाम्रो दोष त? एउटा फाइल खोलो कङ्ग्रेस, अर्को फाइल खोलो एमाले। सहकारीको पनि त्यही हो, अरू कुनै गैर सहकारीको पनि त्यही हो। त्यस कारणले गर्दा अहिलेसम्म भ्रष्टाचारजन्य गतिविधिमा उहाँहरूको चाहिँ पुरै चाङ छ, व्यक्तितिर अराजकताको नेतृत्व उहाँले गर्नुभएको छ, अनियमितता कुशासन कुकर्म नेतृत्व कि कङ्ग्रेस एमाले गरेको छ, त्यस कारण हामीले उहाँहरूलाई चुनौती दिया हो। हाम्रा कमजोरी छन् भने पनि के गर्नु, उहाँहरूले हामीमाथि आक्रमण गर्नु त स्वाभाविक हो। हामीले उहाँहरूलाई भनेपछि उहाँहरूले हामीलाई भन्नु मात्र भएन कि प्रमाणसहित के गर्नु मुद्दा दर्ता गर्नु पऱ्यो भन्ने मेरो मान्यता छ।
अब आम नेपालीले 84को अलिकति 84मा अब माओवादी जबरजस्त भएर आउँछ भन्ने किसिमको क्रेज जताततै टिकटकमा, फेसबुकमा, जतातिर सामाजिक सञ्जालमा देख्छौँ। 84मा यदि साँच्चीकै नेपाली जनताले ल माओवादीले सरकार चलाओस् भनेर बहुमत दियो भने जेल जान्छन् त सबै? तपाईँले भनेका फाइलहरू खोलिन्छन् त?
होइन, हाम्रो यहाँलाई राम्रोसँग मैले भन्नैपर्छ, माओवादी पार्टी जसले हामी 52देखि 62सम्म दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडितको अधिकार स्थापित गर्न लड्यौँ, बन्दुक बोकेर लड्यौँ हो।